झापा क्षेत्र नम्बर 2 अन्तर्गत बिर्तामोड नगरपालिकामा 155 जना जेन्जी उमेर समूहका युवाहरू एकसाथ नेपाली कंग्रेस पार्टी प्रवेश गरेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश सभापति उद्धव थापा र प्रतिनिधि सभाका उम्मेद्वार सरिता प्रसाईले संयुक्त रूपमा मंगलबार एक भव्य समारोहका बीच टीका खादा सहित उनीहरूलाई स्वागत गर्नुभएको हो। सभालाई सम्बोधन गर्दै देशलाई निकास दिन सक्ने पार्टी नेपाली कांग्रेस मात्र एक्लो पार्टी रहेको प्रतिनिधि सभाका उम्मेद्वार सरिता प्रसाईले बताउनुभयो।
आज नेपाली काङ्ग्रेसलाई नै भोट दिनुपर्ने कारण के हो त भन्दाखेरि देश अहिले विषम परिस्थितिमा छ। पहिलाको इतिहास हेर्दा पनि जब जब देश विषम परिस्थिति हुन्छ त्यो देशलाई निकास दिने पार्टी नेपाली काङ्ग्रेस नै थियो। नेपाली काङ्ग्रेस भनेको एउटा मध्यमार्गी पार्टी हो। सबै पार्टीलाई एक ठाउँ राखेर, सबै जात जातिलाई एक ठाउँ राखेर, सबै धर्म मान्ने मान्छेहरूलाई एक ठाउँ राखेर निकास दिने पार्टी नेपाली काङ्ग्रेस नै हो।
नेपाली कांग्रेस बदलिएको, अब देश बदल्ने अभियानमा सुदृढ ढंगले अगाडि बढेको भन्दै युवाहरूको जमात कांग्रेसतर्फ आकर्षित भएको देखिन्छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन पश्चात निर्वाचित सभापति गगन थापा र उपसभापति झापाकै विश्वप्रकाश शर्माको नेतृत्वमा कांग्रेसले नयाँ भर्जनका साथ रूपान्तरित अभियान 2.0 बाट युवाहरूमा नयाँ आशा पलाएको बताइएको छ। फागुन 21 गतेको निर्वाचनमा मतको मूल्य बुझेर मात्र मतदान गर्न आम मतदाताहरूलाई आग्रह गर्दै नेपाली कांग्रेस कोशी प्रदेश सभापति साथै पूर्व मुख्यमन्त्री उद्धव थापाले प्रलोभनमा परेर होइन, सही नेतृत्व छान्न आग्रह गर्नुभयो।
काहीँ कसैको आश्वासन, कसैको लोभमा, कसैको फकाइमा हामीले मत हाल्छौँ, हेर्नुहोस्। तर यो मत हामीले हाल्दै गर्दाखेरि त्यो मतको दुरुपयोग हुनु भनेको तपाईँ हाम्रो भविष्यको दुरुपयोग हुनु, यो ठाउँको विकासको दुरुपयोग हुनु। आज यत्र हाम्रा चाहिँ जेएनजी भाइहरू, युवा भाइहरू, आज भोलि भविष्य बोकेका भाइहरू, यो देशको भविष्यहरू 155 जना आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु, यी समग्र हाम्रा युवा जेएनजी भाइ बहिनीहरूको भाग्य र भविष्य निर्धारण गर्ने यो मत हो। यो मतको दान हामी त्यो ढङ्गबाट गर्नुपर्छ, विचार पुर्याएर गर्नुपर्छ, विवेक पुर्याएर गर्नुपर्छ। हामीले दिएको मत कस्तो ठाउँमा जाँदैछ, हामी कस्तो व्यक्तिलाई मतदान गर्दैछौँ भन्ने कुरा हामीले बुझेनौँ, विवेक पुर्याएनौँ भने तपाईँ हामी हाम्रो भाग्य भविष्यमाथि पनि हामी खेलवाड गर्ने काम गर्छौँ। त्यसैले मेरो आग्रह अनुरोध छ, नेपाली काङ्ग्रेस पार्टी यो देशको पुरानो पार्टी हो, 2003 सालमा स्थापना भएको पार्टी हो। 2003 सालदेखि यो देशमा नेपाली काङ्ग्रेसले जनताका अधिकारका निमित्त, यो देशको निर्माणका निमित्त, हाम्रो समृद्धिको लागि, यो देशको परिवर्तनको लागि आज सङ्घर्ष क्रान्ति गर्दै आइराखेको छ।
देशमा सुशासन कायम गर्न प्रतिबद्धता सहित कांग्रेस चुनावी मैदानमा उत्रिएको सन्दर्भमा युवा जमातको आकर्षण पार्टीप्रति बढ्नु फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सकारात्मक सन्देशका रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार झापा 2 मा देखिएको युवाहरूको लहरले निर्वाचन परिणाममा प्रभाव पार्न सक्ने आकलन गरिएको छ। यतिबेला नेपाली कांग्रेस जेन्जीमय भएको नेपाली कांग्रेस पूर्व केन्द्रीय सदस्य सुशीला ढकालले बताउनुभयो।
जेएनजीमय काङ्ग्रेस भएको छ। समाजका लागि काम गरौँ, विचार बीपीले दिनुभयो। बाटाघाटा, सामाजिक सञ्जाल, स्कुल र महिलाहरूले पनि सेवा गर्ने, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी पढ्न पाउने हकका लागि आज जनताका बीचमा यी अधिकार प्राप्त भएका छन्। नेपाली काङ्ग्रेसकै कारणले आज नेपाली काङ्ग्रेसलाई बदनाम गराउनका लागि धेरै विचार नभएका पार्टीहरूले आक्रमण गरे, तर आज विश्वमा, देशमा होस् विदेशमा होस्, यो पार्टीप्रति विश्वास छ। आज त्यही विश्वासले यो भर्खरै 11-12 पढ्दै गरेका, श्रम गर्दै गरेका, पढ्न छोड्दै गरेका युथहरूले समाजवाद र नेपाली काङ्ग्रेसका पक्षमा प्रवेश गरेको छ।
झापा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको तर्फबाट प्रत्यक्षतर्फ सरिता प्रसाई, त्यसैगरी समानुपातिक तर्फ उमा शिवाकोटी र मनमाया विश्वकर्मा चुनावी मैदानमा रहनु भएको छ। समुदाय लेभलमा पार्टीप्रति एल्गोरिदमको कुप्रभाव छरिएको भ्रम बिस्तारै निस्तेज पार्ने अभियान पनि सफल हुँदै गएको देखिन्छ। तरुण युवाहरूको प्रवेशले नेपाली कांग्रेस अग्रस्थानमा पुगेको बताउँदै नेपाली कांग्रेस जिल्ला कार्य समितिका सचिव कृष्ण हुमागाईले प्रचार प्रसारमा लाग्न सम्पूर्ण पार्टी पंक्तिलाई आग्रह गर्नुभयो।
मलाई आज एउटा कुरा के सम्झना भइरहेको छ भने भदौ 24 गतेका दिन आज हामी जहाँ बसेका छौँ यो घरमाथि तोडफोड भयो र यहाँ हाम्रो पार्टी कार्यालय जलाइएको थियो। ती पार्टी कार्यालय जलाउनेहरू, सरकारी संरचना ध्वस्त बनाउनेहरूले पनि पार्टी नै खोले, फेरि पनि तिनलाई पार्टी नै चाहियो। पार्टीका कार्यालयहरू जलाए तिनले अनि फेरि आफ्नै पार्टी खोले। तर यो विध्वंस देखेका आज 155-60 जना युवा तरुणहरूले ती देश जलाउनेको पक्षमा होइन, देशलाई राम्ररी चलाउनेको पक्षमा आफ्नो अभिमत जारी गरेर जुन 155 जना युवा तरुण विद्यार्थीहरू, साथीहरू, जो युवाहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, यसैले सङ्केत दिन्छ कि नेपाली काङ्ग्रेसले यहाँ विजय हासिल गरिसक्यो, यो घोषणा हुन बाँकी छ। यो तरुणहरूको प्रवेश यो चाहिँ नि हिजो देश जलाउनेहरूको विरुद्धको अभिमत हो। यसलाई यसै रूपमा हामीले लिनुपर्छ र नेपाली काङ्ग्रेसका तमाम नेपाली काङ्ग्रेसमा आस्थावान, नेपाली काङ्ग्रेसको सदस्य रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज नेपाली काङ्ग्रेस झापाले एउटा चाहिँ नि सर्कुलर जारी गरेर आफ्ना सामाजिक सञ्जालबाट आफ्नै पार्टीका उम्मेद्वारको मात्रै लाइक, कमेन्ट, सेयर, पोस्ट र बुस्ट गर्ने भनेर सर्कुलर जारी गरिएको छ। यो कुरा पनि वडा समितिले हरेक वडामा आफ्ना क्रियाशील साथीहरूले कति यो पार्टीको पक्षमा काम गर्नुभएको छ यसको चाहिँ अभिलेख राख्छ र त्यो अभिलेखको चाहिँ जिल्ला मूल्याङ्कन समितिले त्यसको चाहिँ पछि उचित मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसको राम्रोसँग उहाँहरूको चाहिँ मूल्याङ्कन हुन्छ।
सरिता प्रसाई सितेरियो कराते खेलाडीका रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत परिचित हुनुहुन्छ। विद्यार्थी साथै खेल क्षेत्रबाट सार्वजनिक जीवनमा प्रवेश गर्नुभएकी प्रसाईले अनुशासन, प्रतिबद्धता र नेतृत्व क्षमताका आधारमा विकासको स्पष्ट दृष्टिकोण अगाडि सार्दै आउनु भएको छ। 5 महिनासम्म कृषि राज्य मन्त्री हुँदा नेपालका प्राय सम्पूर्ण जिल्लाहरूको वस्तुस्थिति अध्ययन गरिसकेको अनुभवका आधारमा कृषि विकासका लागि दीर्घकालीन रोड म्याप बनाउन सक्ने नेतृत्वका रूपमा समेत उहाँलाई हेरिएको छ। नेपाली कांग्रेस नेपाली राजनीतिको मियो भएको हुँदा मियो आवश्यक रहेको बताउँदै समाज रूपान्तरणका लागि आफ्नै आधार हुनुपर्ने साथै बोलेर होइन काम गरेर देखाउनका लागि पनि झापा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको जित हुन जरुरी रहेको नेपाली कांग्रेस जिल्ला कार्य समिति झापाका कोषाध्यक्ष जलकुमार गुरुङले बताउनुभयो।
एउटा चाहिँ मेयो चाहिन्छ कि मेयो भन्छ नि, गोरुलाई घुमाउने मेयो चाहिन्छ भन्छ नि। हामी त यहाँ म जलकुमार गुरुङ बिर्तामोड वार्ड नम्बर 4 मा बस्छु। हरेक चाहिँ नि सङ्घ संस्थामा म चाहिँ नि भनौँ नेतृत्व गरिराखेको छु। यहीँ मेची आँखा अस्पताल, त्यसको पनि म चिफ हो के, त्यसको चेयरम्यान हो। तपाईँहरूले यो केही चाहिँ तलमाथि भयो भने पक्रिने ठाउँ खोज्नु पऱ्यो नि त, हो कि ल भन्नुहोस् त। अघि हाम्रो मुख्यमन्त्रीज्यूले पनि भनिसक्नुभयो, अब कोशी प्रदेश प्रमुख पनि हुनुहुन्छ उहाँ, होइन? केही पऱ्यो भने चाहिँ नि भनौँ, त्यसरी एउटा समात्ने माध्यम पनि हुनु पऱ्यो नि त। केही छैन बोल्या छ, यसो भनेको छ, उसो भनेको छ। अनि हिजो अस्ति मैले एउटा उसमा हेरिरहेको छु, टकिङ is very cheap, बोल्नु चाहिँ यति सस्तो भयो कि तपाईँको हेर्नुहोस्, त्यो बोलीमा के छ भन्ने कुरो केही छैन कि बोलिदिएको छ, हुने कुरा नि बोलेको छ, नहुने कुरा नि बोलेको छ, आफै चाहिँ पङ्गु भइराखेको छ कि। त्यसरी विदेशको मान्छेहरूले धेरै बोल्दैन नि, तपाईँहरूलाई थाहा छ नि। भाषण गरे पनि 1-2 मिनट गर्छ, म पनि 5 मिनट जति होला, मेरो बोल्ने अभ्यास छैन के। त्यस कारणमा जे हुने कुरा मात्रै बोलौँ गरौँ न, तर यसो भनिदिएको छ उसो भनिदिएको छ, पछि के हुन्छ भन्ने केही पनि सोचेको हुँदैन के। त्यस कारणबाट आज एकदमै मन लाग्छ, विशेष गरेर गारामुनिवासी दाजुभाइ दिदीबहिनी खुसी हुनुहुन्छ। आज अत्यन्त राम्रो कार्यक्रम भएको छ, धेरै चाहिँ नि हाम्रा भाइहरू आउनु भएको छ। भाइहरू अहिलेदेखि सुन्नुहोला, तपाईँहरू पछि नेता नेपाली काङ्ग्रेसको 5-7 वर्षपछि नेपाली काङ्ग्रेसको लिडर तपाईँहरू हो कि। त्यसको लागि तपाईँहरू अहिले मेहनत गर्नुहोस्, अहिले अध्ययन गर्नुहोस्, अहिले त्यो त विश्वासिलो बन्नुहोस्, होइन? सबैलाई मोटिभेसन गर्ने चाहिँ एउटा क्षमता बढाउनुहोस्। त्यस कारणबाट जुन आगामी 25 गते 21 गतेको रिजल्टले तपाईँ हाम्रो चाहिँ सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुरो पनि पत्ता लगाउँछ कि। त्यस कारणबाट फेरि पनि सम्पूर्ण आज विशेष गरेर 155 जना होइन भाइहरू चाहिँ जुन नेपाली काङ्ग्रेसमा प्रवेश हुनुभएको छ, यसको लागि उहाँहरूलाई बधाई दिँदै यो उहाँहरूले आज सम्पर्क कार्य खोल्नु भएको छ, यसको लागि पनि म यो कामना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
कार्यक्रममा सहभागी युवाहरूले देश परिवर्तनका लागि सक्रिय राजनीति आवश्यक रहेको धारणा राख्दै नेपाली काङ्ग्रेस मार्फत रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सरिता प्रसाई नेपाल विद्यार्थी संघको राजनीतिबाट राजनीति प्रवेश गरी अगाडि बढेको बताउँदै नेपाली काङ्ग्रेस झापा क्षेत्र नम्बर 2 का सभापति खगेन्द्र मैनालीले बेदाग नेतृत्वका रूपमा सरिता प्रसाईलाई पार्टी पंक्तिले मात्र होइन मतदाताले समेत हेरिरहेको बताउनुभयो।
खास गरिकन जेनजी आन्दोलन पछाडि यो देशले, यहाँका मतदाताले, यहाँका सम्पूर्ण साथीहरूले एउटै कुरा उठाइराख्नु भएको छ। अब बन्ने सरकारमा युवा पनि होस् र भ्रष्टाचार पनि गर्न नसक्ने, भिजन दिन सक्ने नेता होस् भन्ने उहाँहरूको चाहना छ। यो चाहनालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसको तर्फबाट यसपालि कुनै पनि रूपमा बेदाग भएको, महिलाको भावना बुझ्न सक्ने, युवाको भावना बुझ्न सक्ने एकजना उदयमान युवा नेता तपाईँले प्राप्त गर्नुभएको छ, जो सरिता प्रसाई हुन्, जसलाई हामीले संसदमा पठाउँदै गर्दा नीति निर्माण र विकास निर्माणका कामहरू अवश्य रूपमा गर्न सक्नुहुनेछ। यही ठाउँबाट राजनीतिक सुरुवात गर्नुभएको कारणले यहाँका पुल पुलेसा बाटाघाटाका सारा समस्याहरू उहाँलाई थाहा छ। किसानका समस्या, रोजगारका समस्या, स्वास्थ्य शिक्षाका लगायतका सम्पूर्ण कुराहरू उहाँलाई राम्ररी थाहा छ र उहाँले सांसद भएर काम गर्दै गर्दा नीति निर्माणका तहमा पनि यी कुराहरूलाई राम्ररी सम्बोधन गर्न सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँले गरेर देखाउनु पनि भएको छ। यसका आधारमा पनि तपाईँहरूले यसपालि सरिता प्रसाईलाई मतदान गर्नुपर्छ।
कार्यक्रमले झापा 2 को राजनीतिक समीकरणमा नयाँ सन्देश दिएको विश्लेषण गरिएको छ। कार्यक्रमकै बीच नेपाली काङ्ग्रेसमा रहेर योगदान गर्नुहुने पार्टीका योद्धाहरूलाई सम्मान समेत गरिएको थियो। युवाहरूलाई पार्टी प्रवेश गराउने अहम भूमिकामा अङ्गु सुब्बा, रोशन नेउपाने, सुभाष मगर, रबिन मगर, रोशन दास, वीरहाङ लिम्बू, पारस थपलिया, सनम खान, सौरभ पौडेल, गोविन्द राजवंशी रहेको भन्दै नेपाली कंग्रेस जिल्ला कार्य समितिले युवाहरूलाई बधाई ज्ञापन गरेको छ। रुबी सिटौलाले स्वागत गर्नुभएको कार्यक्रममा उदय कुँवरको अध्यक्षता रहेको थियो। कार्यक्रम नेपाली काङ्ग्रेस बिर्तामोड नगरपालिका वडा नम्बर 8 का सभापति उत्तम कटवालले सञ्चालन गर्नुभएको थियो।